मालवाहक सवारी साधनको ओभरलोड समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भारवहन नियमन सम्बन्धी निर्देशिका जारी गरे पनि भारतीय ट्रकको हकमा निर्देशिका लागू नभएको ट्रक व्यवसायीहरूले बताएका छन्। ओभरलोडको समस्या ट्रक व्यवसायीहरूको मात्र नभई सार्वजनिक महत्त्वको विषय भएको भन्दै कपिलवस्तुको बाणगङ्गा यातायात व्यवसायी समितिले धर्मकाटा सञ्चालन गरे पनि ती धर्मकाटामा ओभरलोड बोकेर आएका भारतीय ट्रकले तौल नगर्ने गरेको व्यवसायी बताउँछन्।
यसमा प्रयास हाम्रो कर्मचारीहरूको विशेष उसमा काँटा गरिन्छ र खास गरिकन यसमा नेपाली गाडी आफा स्वतःस्फूर्त यस काँटामा आउँछ, तर इन्डियनका ओभरलोडका गाडीहरू यस काँटामा राख्नको लागि हामी ट्राफिकको सहयोग पनि लिने गरेका छौँ। हामीले अहिलेसम्म देखेकोमा इन्डियन गाडीहरू तपाईँको 10 टनदेखि लिएर 15 टनको चाहिँ अन्तर ओभरलोडहरू हुन्छ। हजुरको क्षमता 36 टन भएको गाडीले 52 टनसम्म लिएर आएको हुन्छ र त्यसमा पनि तपाईँको हामीले धेरै अनुरोध र गरेपछि मात्र यसमा काँटामा राख्छ, अन्यथा सम्भवतः गाह्रो छ गाडीलाई चाहिँ कन्ट्रोल गर्न। नेपाली गाडीहरू अहिले घर घरमा उभिएको अवस्था छ र नेपाली गाडीले इन्डियन गाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता र त्यो बाध्यतामाथि पनि मेन कुरो के छ भन्नुहुन्छ भने इन्डियादेखि नै जुन हजुरको ठोस माल पनि तपाईँको नेपालको हरेक ठाउँमा चाहिँ इन्डियन गाडीबाट पुगिरहेछ र त्यसमा पनि ओभरलोड छ। ओभरलोडले गर्दा नेपालका बाटाहरू छिन्न भिन्न भएको अवस्था छ र नेपाली गाडी जति पनि छ सबै अन्डरलोड छ। हामीहरू चाहिँ नेपालका गाडीहरूले नेपाली कानुनमा अनुसार तपाईँको 17 टन र 21 टनको भारवाहन बोकेको छ भने इन्डियन गाडीले त्यही क्षमताका गाडीहरूले 10 टनदेखि लिएर 15 टनसम्मको ओभरटन बोक्ने गरेको छ, भेटिएको छ।
मालवाहक सवारी साधनले क्षमताभन्दा बढी भार वहन गर्दा नियमित यात्रा गर्नुपर्ने सडक तथा पुलमा क्षति पुग्नुका साथै दुर्घटना समेत बढेपछि यातायात व्यवस्था कार्यालयको स्वीकृतिमा ट्रक व्यवसायीहरूले हाल देशका विभिन्न 17 स्थानमा धर्मकाटा सञ्चालन गरिरहेका छन्।
सरकारले गर्ने काम हामीले गरेका छौँ, किनभने यो देशको बाटा कुलेसा कलभर्ट पुल नभत्कुन भनेर हामीले 2057 सालदेखिबाट हामीले नै यो तौल पुलको चाहिँ कार्यविधि नीति ल्याएको हो र यही सन्दर्भमा हाम्रो महासङ्घ लगायतका अन्तरमा 17वटा काँटा हाम्रा सरकारले के भन्छ नि दिएका स्वीकृति दिएका काँटाहरू छन्।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोल, बाणगङ्गा यातायात व्यवसायी समिति कपिलवस्तु र लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घ भैरवाले कानुन सम्मत भारवहन कार्यान्वयन गर्नुपर्ने सरकार पक्षकै कामकाजलाई सहजता प्रदान गर्ने उद्देश्यले धर्मकाटा सञ्चालनमा ल्याएको छ। नारायणी पश्चिमका मालवाहक सवारी साधनका ट्रक व्यवसायी समितिहरूले ओभरलोड नियन्त्रणका लागि पछिल्लो समय अभियान नै सञ्चालन गरेका छन्।